कहाँ जान्छ? जाँदैन।
अहिलेसम्म निकाल्नु भएको।
यो के खुवा डढाएर जान्छ भाइ? के नाम भयो भाइ? म त बिर्सिनुहोस्। तपाईँ टाइटस जान्छ? जाँदैन। जाने दबाई पो छ त, नियम पो छ त, फर्मुला पो छ त। यो कुरालाई पाउनुहुन्छ। दोस्रो तिमोथी किताब, Am I right?
यसो आशीर्वाद दिने क्रम कस्तो किसिमले हुन्छ त्यही ढङ्गले गर्नु पर्यो।
यो चाहिँ एकछिनतिर मात्रै हुन्छ, अहिले भर्खर सुरु गर्दैछ।
ए टाइम छ अझै पछि।
टाइम छ अझै।
हजुर ठिक छ।
टाइम छ।
अहिले पछि गरौँ त। आशीर्वाद त दिनै पऱ्यो दुलहा दुलहीलाई होइन।
आशीर्वचन बात पनि भन्नुभयो, आशीर्वचन होइन त
त्योभन्दा अगाडि चाहिँ हलतिर।
बोल्ने हुँदैन नै हाम्रो सन्देशले टिका भनेर।
हजुर। हत्तेरी। होइन भरे भरे आशीर्वचनको अब नियम के छ त्यही अनुसार गर्नु पऱ्यो नि त होइन। गर्ने भए चाहिँ नमस्कार नमस्कार नमस्कार। हुन्छ हुन्छ, हामी बस्छौँ।
खाजा खाउँ हजुर, खाजा खाउँ यसो।
खाजा भन्दा पनि पहिले यसो पहिले खाजामै हो र एकछिन बिसाउँ न हौ, पहिले डाइरेक्टै खाजामा जाने।
अनि उहाँहरूको त उयो नै अरे नि त।
के?
अहिले बेहुली निकालेको छैन अरे, उताबाट बेहुली।
होइन, एकछिन बस्दै गर्दा हुन्थ्यो नि त उता गएर।
बस्ने ठाउँ छैन रहेछ नि त त्यहाँ।
हो र?
ठाउँ यहीँ हो सर।
यहीँ बसौँ न त, जाउँ एकछिन यहीँ बस्दै गर्दा।
यहीँ बस्नु न बरु टेबल।
बसौँ न यतै हुन्छ, यतै यतै बसौँ न। अहिले नै त त्यति साह्रो खान पनि मन छैन हौ, होइन?
होइन, यसो हो।
नियम बिस्तारै झिन्ने बेलामा खानु पाए हुन्थ्यो, एकछिन बसेर। ऊ जान त। घाँटीले समस्या ल्याउँछ नि त होइन। ए त्यो कति ल्याउनु है, कति ल्याउनु है, कस्तो बिग्रियो।
व्यापक खेती।
त्यो रोपिएन, परार रोपेको थियो निकै।
व्यापक खेती लाग्छ।
त्यसको दाल खानलाई साह्रै मजा लाग्यो, कसो कसो
यसो चाहियो नि त। ल होइन, म त उहाँ खाइरहेको छु त।
फोटो खिच्दै आउनुहोस्, हामी ठुलो ठुलो, तपाईँ ठुलो ठुलो।
हेत्तेरिका। ल आयो यतापट्टि पनि।
त्यही त गणेश सर, त्यसले हामी जस्तो किसानबाट
एकपल्ट लाउनु त यता गएर खाँदा खाँदै भयो नि तपाईँलाई यत्तिकै भिडियो नि।
साउजी घाँसको बिउ भनेको त मेरो कोठा
सबैजना
2 किलोमा साह्रै धोका दिएको
सबैजना देखिने ठाउँमा।
अनि त्यसले गर्दाखेरि भाइलाई कारबार नगर होइन साउजी, बोलीको जमाना हुँदैन मान्छेको बोलेन। तपाईँले कुनै पनि यसो गर्नु आएको
मेरो भएकै एउटै।
साइला भाइले त्यो बेचेर उसै लगेर अस्ति
सब दोकान सोकान पनि उता गर्नुपर्छ। दोकानमा लिने दिने कारोबार सबै ठुलो हिसाब गरिदिनु पऱ्यो भने बुवाले गरिदिनु हिसाब गरिदिनु आउनुभएको छ भने मैले भ्याउनु गर्छु। पैसा जम्मा बुझ्छन्, त्यति जम्मा गरेको ल्याउँछन्। अनि बेलुका आएर म सबै भनिदिन्छु।
रिनो गर्नुपर्ने भयो सम्बन्ध अब।
एउटा बेला त निकाल्नु मिल्दैन उनीहरूको त अब त्यो कोर्ट गरेर अनि भेट्नु चाहिँ अहिले मिल्दैन।
र त हामी खदा लिएको छौँ कि खदा चाहिँ नानीलाई दिइरहेको छौँ। हाम्रो तर्फबाट नानीले अहिले ग्रहण गरेर उता।
गाडी छ है अहिले, गाडी नै छ।
गाडी छ नि उसको त, गाडी ऊ त गाडीमा हुन्छ नि। होला केमा होला।
अझै ठुलो होला नि यो क्षेत्रमा। हो त।
सबै।
मात्रै।
हजुर।
केटाकेटीलाई एक ठाउँ राखेर दिने कुराहरू हुन्छ क्या।
ए हजुर, बिहानदेखि चाहिँ के के भइरहेछ, कस्तो?
हाम्रो बिहान 8 बजेदेखिको कार्यक्रम हो।
हजुर।
हाम्रो चाहिँ मगनी भन्छ, आजै माग्नुपर्छ।
ए पहिले निश्चित गरे पनि आज मगनीको नियम पुरा गर्नु।
गरे पनि आज माग्नुपर्छ।
हजुर।
अब बेहुली चाहिँ हाम्रो युएसएबाट आएको हो।
ए हजुर।
परिवारै आएको छ सबै। बेहुला चाहिँ उहाँ खाँदबारीको हो।
हजुर।
उहाँ पनि परिवार थुप्रो आएको छ। अनि अब बाबुआमा दुवैपट्टिको बेहुला बेहुली एकदम स्वतन्त्र छ छैन, बिहान एकदमै त्यो चाहिँ क्लियर हुनुपर्छ, लेखापढी गर्नु पर्यो।
हजुर। ए नियमहरू है।
अब गएर मण्डलीलाई दोष दिनु भएन, अब केटीले म केटा छोड्छु भन्नु पाएन, कडा छ नि नियम त।
अनि बिहानदेखि भइरहेछ कार्यक्रम, के चाहिँ भइरहेछ यहाँ चाहिँ के?
बिहानदेखि अब 8 बजीदेखिको कार्यक्रम हो।
हजुर, प्रवचनको कार्यक्रम बिहानदेखि चाहिँ यहाँ भइरहेको छ प्रवचनकै।
अब मोटामोटी 2 बजे चाहिँ हजुर हजुर बिहानदेखि भनौँ 8 बजीदेखि हाम्रो
भनौँ अब यही शिक्षा, अब दाम्पत्य जीवन के हो कसो, यस्तै यस्तै धार्मिक शिक्षाहरू यस्तै यस्तै शिक्षा दिइन्छ होला।
त्यही हो, त्यही हो 11 बजीसम्म हाम्रो त्यो कार्यक्रमबाट खाना भयो।
हजुर
अब फेरि अब यो सेवा सकेर फेरि खाना हुन्छ।
हजुर, सकेपछि अब चाहिँ कति टाइम लाग्ला, कस्तो छ?
हजुर, सकेपछि मात्रै खाना हुन्छ। अब लगभग हाम्रो आधी घन्टा, अब आधी घन्टामा
ए आधी घन्टामा चाहिँ अब आधी घन्टा चाहिँ बेहुला बेहुली निकालेर यसो त्यो आशीर्वाद दिने, यसो टिकाको नियम हुँदैन, आशीर्वाद दिने यसो यसो त्यस्तो भित्रै हो अहिले एकछिनमा।
हजुर त्यही भित्रै भित्रै दिन्छ आशीर्वाद भित्रै हुन्छ।
ए
यो अहिले जो
त्यही त उहाँदेखिको रहेछ है नियम।
अलिकति
हामी अलिक छिटो आएछ,
त्यही त होइन।
छिटो छिटो
12 बजी आयो।
अब हाम्रो चाहना चाहिँ के हो भने त्यो मेसेज सुन्नुहोस्, सबैलाई बोलाउन कारण चाहिँ अब विवाह भन्ने कुरा के हो, अब हामी
आफ्नो विधि प्रक्रिया,
अनि सन्तोष सर म त बस्नु थियो।
हजुर विवाहको सम्बन्धमा चाहिँ विवाह भनेको के हो, अनि विवाह भएपछि पति पत्नीको जीवन कस्तो हुनुपर्छ, त्यही विषयमा विशेष शिक्षा हुन्छ।
पति पत्नीको कर्तव्य, आफ्नो आफ्नो शिक्षा हुन्छ नि त।
त्यसैको विषयमा।
ए ल हवस्,
तिमी धन्यको हुनेछौ र तिम्रो भलाइ हुनेछ।
तिमी धन्यको हुनेछौ, भलाइ हुनेछ।
तिम्री पत्नी तिम्रो घरभित्र।
तिम्री पत्नी तिम्रो घरभित्र, बाहिर होइन, घरभित्र। अब त्यो स्त्रीलाई चाहिँ, पत्नीलाई चाहिँ एउटा टेन्ड्रिल क्लाइम्बरसँग तुलना गरेको छ। टेन्ड्रिल क्लाइम्बर भनेपछि लता, त्यसलाई चाहिँ सपोर्ट चाहिन्छ।
सर यता बस्नु न, यहाँ
हुन्छ हुन्छ।
जस्तो गोलभेडा फलाउन सपोर्ट चाहिन्छ, अनि सिमी फलाउनलाई सपोर्ट।
हजुर सर आउनुहोस् न। सर
छोराछोरी त्यस्तो हुन्छ अरे, बाउले अब मिलेर आमालाई सपोर्ट।
50 साल भने चाहिँ 30 वर्ष भएन, स्कुल लेभलदेखि छुटेको त हो नि,
30 वर्ष भयो है स्कुल लेभलदेखि आज बल्ल 30 वर्षपछि है।
30 वर्षमा। अँ
बहिनी आएको छ सबै।
ल सर।
यस्तो हुन्छ नि।
बहिनीको चाहिँ कहाँ हो भाइ? ठुलो बहिनीको चाहिँ
अरू नानी आएको छन् नि,
अरुण भनेको भाइ, ए बहिनी चाहिँ
अरू बहिनी।
सीता दिदी कताबाट जानुहुन्छ?
आएको होला।
उता कसले लान्छ र अनि लान्छ नि त। अन्त नि हिँड्छु हाम्रैबाट। बस यताबाट जान्छ।
नाना हजुर किन काम छ?
हेलो, अनि कसले लगिदिन्छ?
ए यहाँ छ त, ऊ टिका दाई हुनुहुन्छ, यहाँ गणेश दाई हुनुहुन्छ, ऊ सन्तोष सर हुनुहुन्छ।
सक्यो, अब हिँड्नु आँटेको। ए गणेश दाइ तपाईँ, ए गणेश सर यताबाट जानुहुन्छ?
आमामामा कहाँदेखिको मान्छेहरू आएको छन् हौ, थोरै नै छ है। चन्द्र सर कहाँदेखिको मान्छेहरू आएको छन् यहाँ?
हजुर यहाँ त सर
थुप्रैतिर गयो नि।
यहाँबाट यहाँ चढौँ।
हजुर।
इन्डिया युएसएबाट नै आउनु भएको छ मान्छेहरू। अनि सर बबाल छ त यो सर।
ए
अनि
ए ठुलो सङ्ख्या रहेछ है, भव्य।
हजुर एकदम भव्य।